कृषि प्रधान देश भए पनि पर्यटन क्षेत्र नेपालको अर्थतन्त्र विकासका लागि उच्च सम्भावना बोकेको क्षेत्र हो। हिमाली प्राकृतिक क्षेत्र, मौलिक सांस्कृतिक सम्पदाहरू र धार्मिक पर्यटकीय स्थल नै नेपालमा पर्यटन विकासका प्रमुख आधार हुन्। पर्यटन प्रबन्धनबाट देशको आर्थिक विकासका साथै रोजगारीको अवसर, गरिबी निवारण र जनताको जीवनस्तर वृद्धि गर्न यस क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। तर अथाह सम्भावना बोकेको पर्यटन क्षेत्रलाई कोरोना महामारीले तहस नहस नै पारिदियो। यद्यपि पछिल्ला दिनमा भने कोरोना महामारीले थला परेको पर्यटन क्षेत्र बिस्तारै उठ्न थालेको छ।
जुन महिनाको डेटा पनि आएको छ। जुन महिनामा चाहिँ हाम्रो अहिले 46,957 पर्यटक आएको छन्। त्यो भनेको हाम्रो 2019लाई बेस मान्यो भने करिब 62% जति चाहिँ हामी अहिले रिभाइभ पनि भइसकेका छौँ। अन्यत्रतिर हेऱ्यो भने 30% 40% रिभाइभ भइरहेको देखिन्छ। हाम्रो चाहिँ 62 छ। यो चाहिँ मे महिनामा हामी करिब 75%मा थियौँ। त्यसै गरिकन तपाईँको चाहिँ अप्रिलमा हेर्दाखेरिमा 55% थियौँ भन्दाखेरिमा अहिले हामी 62% छौँ। सो एभरेजमा अहिले 5-6 महिनाको हामीले यसो हिसाब किताब गऱ्यो भन्दाखेरिमा हामी 50देखि 55% जति चाहिँ हामी अहिले हाम्रो पर्यटन क्षेत्र कोभिड अगाडिको र अहिलेको हेर्दाखेरिमा चाहिँ त्यति रिभाइभ भइसकेको अवस्था चाहिँ देखिन्छ।
नेपाल पर्यटन बोर्डका अनुसार अहिले दैनिक 2000 विदेशी पर्यटक नेपाल आउने गरेका छन्। पर्यटन मन्त्रालयको आँकडा अनुसार एकजना विदेशी पर्यटकले औसतमा दैनिक 45 अमेरिकी डलर खर्च गर्छ भने औसतमा उसले 10 देखि 11 जनालाई रोजगारी दिने गर्छ। देशको जीडीपीमा करिब 6% भन्दा धेरै योगदान पुर्याउने यस क्षेत्रलाई सरकारले बेवास्ता गर्दा अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने गरेको छ।
जुन अवस्थामा नेपालको जति सम्भावनाहरू थियो त्यो हिसाबले नेपालको टुरिज्म फस्टाएको छैन, त्यो सत्य कुरा हो। तर कोभिडको बेलामा हामी जुन पीडामा बसेका थियौँ र हाम्रो सबै चिज लक भएको अवस्थामा थियो र कोभिड पछाडि लकडाउन खुलिसकेपछि आन्तरिक तथा बाहिरी पर्यटकहरूको चहलपहल बढेकै हो। त्यसमा चाहिँ सत्य कुरालाई हामीले सत्य भन्न सक्नुपर्छ र जुन सम्भावना बोकेको छ, हामी सबैले भन्छौँ नेपालको विकास, नेपालको समृद्धि जब हामीले पर्यटन क्षेत्रमा राज्यदेखि प्राइभेट सेक्टरले फोकस गर्दैन तब यो सम्भव छैन। तथापि अहिले नेपालको पर्यटन क्षेत्र जति विकास भएको देखिन्छ यो प्राइभेट सेक्टरबाट, प्राइभेट सेक्टरको योगदानले मात्रै भएको देखिन्छ र राज्यले यसलाई खासै चासो दिएको हामीले देख्दैनौँ। यो सेक्टरमा राज्यले जसरी लगानी गर्नुपर्ने हो, जसरी व्यवस्थित गर्नुपर्ने हो, जसरी नीति नियमहरू चाहिँ परिवर्तन गरेर चाहिँ यो मितव्ययी बनाउनु पर्ने हो पर्यटन क्षेत्रलाई, त्यो हामीले देख्दैनौँ। आज तपाईँको 32-33 सालमा पर्यटन सम्बन्धी बनेका नीति नियमहरू आज पनि ती परिमार्जित भएका छैनन्।
आन्तरिक पर्यटन प्रबन्धनका लागि सरकारले सरकारी कर्मचारीलाई भ्रमण भत्ता सहित 10 दिन बिदा दिने घोषणा पनि नीतिमा मात्रै सीमित रह्यो। पर्यटन विकासका अथाह सम्भाव्यता बोकेको भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। त्यसैले सरकारले निजी क्षेत्रसँग समन्वयन गरी पर्यटन क्षेत्रको प्रबन्धन गर्न आवश्यक रहेको व्यवसायीको सुझाव छ।
व्यवसायहरूले पनि म चाहिँ उहाँहरू सबैलाई भन्छु होइन, अब एटलिस्ट हामी चाहिँ अहिले 3 महिना 6 महिना प्रफिट भन्दा पनि सस्टेन त हुनु पर्यो। तर मैले भने 50% अफ गर्ने कि त्यसमा चाहिँ तपाईँको चाहिँ अलि सक्ने चिजहरू होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर अब यो नचाहिने सर्भिस चार्ज भनेको छ, भ्याट भनेको छ होइन, त्यो सबै पर्ने टुरिस्टलाई कन्ज्युमरलाई हो नि त। त्यो चिज त एटलिस्ट हामी चाहिँ कन्सिडर गरौँ न। भने मतलब सर्भिस चार्ज फ्री गर्ने हो कि अब रेस्टुरेन्ट व्यवसाय हामी जस्तो भनौँ न होटल व्यवसायहरूले पनि 50% 30% अफ गरौँ, यो चिज संसारमा म्यासेज दिउँ होइन। र गाउँपालिकाहरू हरेक चिजले चाहिँ उहाँहरूलाई अट्र्याक्सन हुने चिज उहाँहरूका के बिक्री हुनसक्छ, जस्तो कि तपाईँ मानिलिउँ कहाँ मठ मन्दिर तपाईँ ट्रेकिङ एउटा भ्यू भएको ठाउँ, त्यहाँ चाहिँ हाम्रो गाउँठाउँको चाहिँ हाम्रो प्रडक्टहरू त सेल गरौँ। त्यो चिजमा चाहिँ कसो भने गाउँपालिकाले एउटा इफोर्ट गरोस्, त्यो चिजलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो प्रमोसनल उसको लागि चाहिँ 50% चाहिँ बरु गाउँपालिका हालिदिउँ ताकि प्रफिट नहोस्, हामी चाहिँ यो चिजलाई प्रमोट गर्न सकौँ, टुरिस्टहरूलाई पनि हामीले अट्र्याक्सन गर्न सकौँ। यसले चाहिँ सारा ऊ देशलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
नेपालमा साहसिक पर्यटकका थप सम्भावनाको खोजी गरिनुपर्छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै ग्रामीण पर्यटनलाई यथार्थमा आधारित बनाउनु आजको आवश्यकता हो। मौलिकताको संरक्षण गर्दै प्राप्त लाभको न्यायोचित वितरणको अवस्था राज्यले सुनिश्चित गर्नुपर्छ। अनि मात्र पर्यटन व्यवसाय समृद्धिको यात्राको असल साझेदार बन्न सक्छ। सरकारवाला निकाय, पर्यटन व्यवसायी र विश्वका विभिन्न कुनामा रहेका नेपालीले आफ्नो ठाउँबाट सक्दो पहल गरी पर्यटन विकासको लागि योगदान पुर्याउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।